आय कर ऐन २०५८ लालमोहर र प्रकाशित मिति २०५८ 12 महिना १९ गते, पछिल्लो संशोधन २०८० 3 महिना ३१ गते। परिच्छेद १९ आय विवरण र कर निर्धारण। दफा ९६ आय विवरण। प्रत्येक व्यक्तिले आय वर्ष समाप्त भएको ३ महिनाभित्रमा दफा ९७, ९८ र १०० को अधीनमा रही सो वर्षको आय विवरण विभागले तोकेको स्थानमा दाखिला गर्नुपर्नेछ। उपदफा १ बमोजिमको आय विवरण देहाय बमोजिम हुनुपर्नेछ। देहायका कुरा खुलाई विभागबाट तोकिएको तरिका र ढाँचामा तयार गर्नुपर्नेछ। प्रत्येक रोजगारी, व्यवसाय वा लगानीबाट सो व्यक्तिको सो वर्षमा भएको निर्धारणयोग्य आय र त्यस्तो आयको स्रोत, सो वर्षमा सो व्यक्तिको करयोग्य आय र सो आयमा दफा ३ को खण्ड कमा उल्लिखित व्यक्तिलाई लाग्ने कर। गैरबासिन्दा व्यक्तिको नेपालमा रहेको विदेशी स्थायी संस्थापनले सो आय वर्षमा विदेश पठाएको आय र सो आयमा लाग्ने कर। विभागले तोकेको अन्य कुनै सूचना तथा जानकारी। आय विवरण ठिक, साँचो र पूर्ण भएको भन्ने घोषणा गरी सो व्यक्ति वा व्यवस्थापकबाट सही छाप गरिएको हुनुपर्नेछ र आय विवरण साथ देखाएका कुराहरू संलग्न हुनुपर्नेछ। उपदफा ४ बमोजिम सो व्यक्तिलाई उपलब्ध गराइएको कुनै विवरण, विभागले तोकेको अन्य कुनै सूचना तथा जानकारी। कुनै व्यक्तिले कर्मचारीको हैसियतले बाहेक कुनै भुक्तानी लिएर कुनै अर्को व्यक्तिको आय विवरण वा आय विवरण साथ संलग्न हुनुपर्ने कागजात वा विवरण तयार पारेमा वा तयार पार्न सहयोग गरेमा त्यस्तो व्यक्तिले देखाएको कुरा प्रमाणित गर्नुपर्नेछ। अर्को व्यक्तिले दफा ८१ बमोजिम राखेको कागजातहरू जाँच गरेको र विवरण वा जानकारीले सम्बन्धित परिस्थितिलाई वास्तविक रूपमा प्रतिबिम्बित गरेको। उपदफा ३ बमोजिम विवरण प्रमाणित गर्नुपर्ने व्यक्तिले विवरण प्रमाणित गर्न इन्कार गरेमा त्यसरी इन्कार गर्नुका कारणहरू लिखित रूपमा उल्लेख गरी जसको आय विवरण प्रमाणित गरिदिनु पर्ने हो सो व्यक्तिलाई जानकारी गराउनु पर्नेछ। देखाएका अवस्थामा उपदफा १ बमोजिम कुनै आय वर्षको आय विवरण दाखिल गर्नुपर्ने म्यादभन्दा अगावै दफा १०० को अधीनमा रही विभागले कुनै व्यक्तिलाई दिएको लिखित सूचनामा उल्लिखित म्यादभित्र सो आय वर्ष वा आय वर्षको कुनै भागको आय विवरण दाखिल गराउन सक्नेछ। सो व्यक्ति टाट पल्टिएमा, ऋणमा डुबेमा वा विघटन भएमा, सो व्यक्तिले अनिश्चित समयका लागि नेपाल छोड्ने भएमा, सो व्यक्तिले कुनै कारणले नेपालमा गरिरहेको काम छोड्न लागेमा वा विभागले अन्यथा उपयुक्त सम्झेमा, कुनै व्यक्तिले विभागमा म्यादभित्र पेश गरेको आय विवरण अन्यथा भई संशोधन गर्न चाहे विभागले तोकेको प्रक्रिया बमोजिम आय विवरण संशोधन गर्न सक्नेछ। दफा ९७ आय विवरण दाखिला गर्नुपर्ने। विभागले लिखित रूपमा आदेश दिएमा वा सार्वजनिक रूपमा सूचना प्रकाशित गरी आदेश दिएमा बाहेक देखाएका कुनै पनि व्यक्तिले दफा ९६ बमोजिम कुनै आय वर्षको आय विवरण पेश गर्नुपर्ने छैन। त्यस्तो आय वर्षमा दफा ३ को खण्ड कमा उल्लिखित व्यक्तिमध्ये कर तिर्नु नपर्ने कुनै व्यक्ति, त्यस्तो आय वर्षमा दफा ३ को खण्ड गमा उल्लिखित व्यक्ति, त्यस्तो आय वर्षमा दफा ४ को उपदफा ३ आकर्षित हुने कुनै बासिन्दा प्राकृतिक व्यक्ति, त्यस्तो आय वर्षमा दफा ९५ क को उपदफा ६ ख, ६ ग, ६ घ मा उल्लेख भए बमोजिमको आय मात्र हुने बासिन्दा प्राकृतिक व्यक्ति, अनुसूची १ को दफा १ को उपदफा १३ बमोजिम कर दाखिला गर्ने सवारी साधन धनी एकलौटी फर्म बाहेकको प्राकृतिक व्यक्ति भएमा त्यस्तो प्राकृतिक व्यक्ति, आय विवरण पेश गर्न नचाहने गैर व्यावसायिक करयोग्य सम्पत्ति निसर्गको आय मात्र भएको प्राकृतिक व्यक्ति। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि प्राकृतिक व्यक्तिको कुनै आय वर्षमा ४० लाख रुपैयाँ भन्दा बढी आय भएमा ऐनको दफा ९६ बमोजिम आय विवरण पेश गर्नुपर्नेछ। उपदफा २ बमोजिम विवरण पेश गर्नुपर्ने व्यक्तिले समावेश गर्नुपर्ने आयको अतिरिक्त ऐनको दफा ५ को खण्ड घ तथा दफा ७ को उपदफा ३, दफा ८ को उपदफा ३ को खण्ड क, दफा ९ को उपदफा ३ को खण्ड क र दफा ११ बमोजिमको व्यावसायिक छुट सुविधाबाट प्राप्त आय समेत समावेश गर्नुपर्नेछ। तर बैठक भत्ता र ब्याज आय समावेश गर्न अनिवार्य हुने छैन।
उपदफा 3 बमोजिम आय भएको आयबाट कायम भएको आयबाट ऐनको दफा 3 को खण्ड ग को आय र दफा 11 अनुसार कर छुट प्राप्त आय घटाउनु पर्नेछ, तर बैठक भत्ता र ब्याज आय समावेश नगरेकोमा घटाउनु पर्ने छैन। उपदफा 2 बमोजिम पेश गर्नुपर्ने आय विवरणको ढाँचा विभागले तोके बमोजिम हुनेछ। दफा 98 आय विवरण दाखिला गर्ने म्याद थप। दफा 96 बमोजिम आय विवरण दाखिला गर्नुपर्ने कुनै व्यक्तिले त्यस्तो विवरण दाखिला गर्ने म्यादभित्र विभाग समक्ष थप म्यादको लागि लिखित निवेदन दिएमा मनासिब माफिकको कारण भएमा विभागले आय विवरण दाखिला गर्नुपर्ने म्याद थप गरिदिन सक्नेछ। यसरी म्याद थपका लागि दिएको निवेदन सम्बन्धमा विभागले गरेको निर्णयको जानकारी निवेदकलाई लिखित रूपमा दिनुपर्नेछ। उपदफा 1 बमोजिम आय विवरण पेश गर्न विभागले एकै पटक वा पटक पटक गरी बढीमा 3 महिनासम्म म्याद थप गर्न सक्नेछ। दफा 99 कर निर्धारण। कुनै व्यक्तिले देहायका रकमहरू खुलाई आय विवरण दाखिला गर्नुपर्ने मितिमा कुनै आय वर्षको आय विवरण दाखिला गरेको रहेछ भने सो आय विवरणको कर निर्धारण गरे सरह मानिनेछ। दफा 3 को खण्ड क र ख मा उल्लेखित व्यक्तिले सो आय वर्षमा तिर्नुपर्ने आय विवरणमा उल्लेख गरेको करको रकम र आय विवरणमा उल्लेख गरेको उक्त वर्षको तिर्न बाँकी कर रकम। कुनै व्यक्तिले कुनै आय वर्षको आय विवरण पेश नगरेमा आय विवरण दाखिला नभएसम्मको लागि आय विवरण पेश गर्नुपर्ने मितिमा देहाय बमोजिम कर निर्धारण गरे सरह मानिनेछ। परिच्छेद 17 बमोजिम प्राप्त गरेको रकमबाट कटी भएको कुनै करको रकम तथा निजले परिच्छेद 18 बमोजिम सो वर्षको लागि किस्ताबन्दीमा दाखिला गरेको कुनै रकमको योग बराबर निजको सो वर्षको करको रकम भएको मानिनेछ र कर निर्धारण बमोजिम कर तिर्न बाँकी नरहेको मानिनेछ। दफा 100 संशय कर निर्धारण। दफा 96 को उपदफा 5 बमोजिम कुनै आय वर्ष वा कुनै आय वर्षको कुनै अंशको आय विवरण दाखिला गर्नुपर्ने भएमा दफा 99 बमोजिम गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 96 को उपदफा 5 मा उल्लेखित अवस्थामा विभागले कुनै आय वर्ष वा उक्त वर्षको अंशको लागि दफा 96 को उपदफा 2 को खण्ड क को उपखण्ड 1, 2 र 3 मा उल्लेखित रकमको आधारमा न्यायोचित रूपले त्यस्तो व्यक्तिको कर निर्धारण गर्न सक्नेछ। उपदफा 1 वा 2 बमोजिम कर निर्धारण गरिएकोमा देहाय बमोजिम हुनेछ। पूरा आय वर्षको कर निर्धारण गरिएको व्यक्तिले सो आय वर्षको लागि दफा 96 को उपदफा 1 बमोजिमको आय विवरण दाखिल गर्नुपर्ने छैन वा कुनै आय वर्षको अंशको कर निर्धारण गरिएको व्यक्तिले दफा 96 को उपदफा 1 बमोजिम सो आय वर्षको आय विवरण दाखिल गर्नुपर्नेछ। कुनै आय वर्षको कुनै अंशको कर निर्धारण अनुसार दाखिला गरेको कर रकम पूरा वर्षको कर निर्धारण गर्दा लाग्ने करमा मिलान गर्न पाइनेछ। यस दफा बमोजिम कर निर्धारण गर्दा विभागले सफाईको सबुत प्रमाण पेश गर्न 7 दिनको म्याद दिनुपर्नेछ। दफा 101 संशोधित कर निर्धारण। दफा 99 वा 100 बमोजिम कर निर्धारण भएको व्यक्तिको करको दायित्व यस ऐनको उद्देश्य बमोजिम न्यायोचित आधारमा समायोजन गर्न विभागले संशोधित कर निर्धारण गर्न सक्नेछ। उपदफा 1 बमोजिम गरिएको संशोधित कर निर्धारणमा पुनः संशोधन गर्न विभागले उपयुक्त ठानेमा न्यायोचित आधारमा जति पटक पनि संशोधन गर्न सक्नेछ। विभागले उपदफा 1 वा 2 बमोजिम कर निर्धारण गर्दा देहायको मितिले 4 वर्षभित्र गरिसक्नुपर्नेछ। दफा 99 बमोजिम आय विवरण पेश गर्नुपर्ने मिति। दफा 100 को उपदफा 2 बमोजिम कर निर्धारण गरिएकोमा कर निर्धारण गरिएको व्यक्तिलाई दफा 102 बमोजिम कर निर्धारणको सूचना दिएको मिति। उपदफा 1 वा 2 बमोजिम कर निर्धारण गरिएकोमा उपदफा 1 बमोजिम संशोधन गरिएको साविकको कर निर्धारणसँग सम्बन्धित खण्ड क वा ख मा उल्लेखित मिति। उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि जालसाजीले गर्दा कुनै व्यक्तिको कर निर्धारण गलत ढंगबाट भएको रहेछ भने जुनसुकै बखत विभागले त्यस्तो कर निर्धारणमा संशोधन गर्न सक्नेछ। यसरी संशोधन गर्दा जालसाजी गरी विवरण राखेको वा कर निर्धारण गरेको जानकारी प्राप्त भएको 1 वर्षभित्र संशोधन गरिसक्नुपर्नेछ। उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि राजस्व न्यायाधिकरण वा अन्य अधिकार प्राप्त अदालतहरूबाट कर निर्धारण संशोधन गरिएको वा निर्धारित कर घटाइएको अवस्थामा सो हदसम्म विभागले त्यस्तो कर निर्धारणमा संशोधन गर्न सक्ने छैन।
तर पुनः छानबिन गर्ने आदेश दिएमा संशोधन गर्न बाधा पुगेको मानिने छैन। यस दफा बमोजिम कर निर्धारणमा संशोधन गर्दा विभागले त्यसरी संशोधन गर्नु परेको आधार स्पष्ट खुलाई सो व्यक्तिलाई लिखित सूचना दिई त्यस्तो कर निर्धारण सम्बन्धमा सफाईको सबुत प्रमाण पेश गर्न 15 दिनको म्याद दिनुपर्नेछ। दफा 102 कर निर्धारणको सूचना। विभागले देखाएका कुराहरू खुलाई दफा 100 को उपदफा 2 अथवा 101 बमोजिम गरेको कर निर्धारणको लिखित सूचना कर निर्धारण गरिएको व्यक्तिलाई दिनुपर्नेछ। कर निर्धारणसँग सम्बन्धित आय वर्ष वा अवधिको लागि दफा 3 को खण्ड क र ख मा उल्लेखित व्यक्तिले दाखिला गर्नुपर्ने र दाखिला गर्न बाँकी निर्धारित कर, खण्ड क मा उल्लेखित कर निर्धारणमा कर गणना गरिएको तरिका, विभागले कर निर्धारण गर्नु परेको कारण, दाखिला गर्न बाँकी निर्धारित कर दाखिला गर्नुपर्ने समय र कर निर्धारण चित्त नबुझेमा उजुरी गर्ने समय, स्थान र तरिका।